किन आन्दोलन छ भन्दाखेरि हामीले चाहिँ अब यो लगभग 104 दिन भइसक्यो हामीले यो अभियान सञ्चालन गरेको। अब यसै बिचमा चाहिँ हामीले विभिन्न मन्त्रालयका पदाधिकारीज्यूलाई, के अरे शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीज्यूहरूलाई भेटेर हामीले बारम्बार पत्रचार ध्यानाकर्षण गर्दाखेरि उहाँहरूले चाहिँ एउटा समिति गठन गरिदिनु भयो। त्यो समितिले प्रतिवेदन तयार त गर्नुभयो, तर त्यो प्रतिवेदन सार्वजनिक भएको आज 2 महिना बितिसक्दा पनि केही पनि निर्णय चाहिँ गरिदिनु भएको छैन उहाँले। हो, त्यही निर्णय ढिलो भएको कारणले चाहिँ हामी आज रोडमा उभिन बाध्य भएका छौँ र हामीले सरकारलाई माइतीघर मण्डलाबाट प्रदर्शन गर्न चाहिँ आज हामी बाध्य भएका छौँ। हाम्रो माग भनेको तपाईँको चाहिँ सरकारी मेडिकल कलेजमा चाहिँ स्वास्थ्य सेवा अधिकृत आठौँ तहको 50% चाहिँ पाइरहेछन्। प्राइभेटमा चाहिँ तपाईँको नेपाल श्रम ऐन 2074 अनुसार न्यूनतम पारिश्रमिक भनेको 19,550 रुपियाँ छ र हामीले 24 घन्टा ड्युटी गर्दा पनि तपाईँको 10,500 मात्र पाइरहेछौँ। त्यो कारण एकदमै विभेद भएको कारणले चाहिँ हामीले चाहिँ सरकारी र निजीमा एकरूपता हुनुपर्छ भनेर हामीले चाहिँ यो अभियान सुरु गरेको र अहिलेसम्म पुरा नभएको कारणले चाहिँ हामीले एकदमै पीडित भएर आन्दोलनमा उत्रिन बाध्य भएको छौँ। हजुर, समिति गठन त गरिसक्नु भएको छ, तर प्रतिवेदन सार्वजनिक भएर पनि तपाईँको 60 दिन बिचसम्म केही पनि निर्णय गर्नुभएको छैन। स्वास्थ्य मन्त्रीज्यूले चाहिँ अब उहाँले गर्नुपर्ने काम चाहिँ चिकित्सा शिक्षा मेन चाहिँ निकाय भनेको हाम्रो चिकित्सा शिक्षा आयोग हो। उहाँले चाहिँ मेन निर्णय चाहिँ उहाँबाट हुनुपर्ने हो। अब उहाँको अहिले चाहिँ अध्यादेशको कारणले गर्दा उपाध्यक्ष हुनुहुन्थ्यो, अब भर्खरै हालसालै आउनु भएको छ दुई चार दिन अगाडि। अब अस्ति हामीले के अरे चिकित्सा शिक्षा आयोगमा प्रदर्शन गर्दा वार्तामा बसेका थियौँ। अब वार्तामा बस्दाखेरि चाहिँ उहाँले अब हामी शिक्षा मन्त्रालयले भनेअनुसार प्रतिवेदन निकालेअनुसार स्वास्थ्य मन्त्रीज्यूले पनि लबिङ चाहिँ गर्दै हुनुहुन्छ, पत्रचार उहाँले पनि आयोगलाई गरिसक्नु भएको छ। त्यो अनुसार चाहिँ उहाँले अब छिट्टै नै अब आयोग बैठकको आयोगमा लाने भन्ने कुरा भन्नुभएको छ। तर हामी चाहिँ अब एकदमै ढिलो भयो भनेर हामी एकदम आन्दोलन कन्टिन्यू गर्न बाध्य भएको छौँ। हाम्रो अहिलेसम्म त सरकारले गर्छु नै भन्नुभएको छ। अब लगभग हामी 15-20 दिनसम्म कुर्नेछौँ अस्ति वार्ता भएअनुसार। अब त्यो पनि भएन भने चाहिँ हामी नेपालभरका सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठानहरूमा चाहिँ हामी पुरै विद्यार्थी हरेक विद्यालयमा चाहिँ हामी एकदम आन्दोलन एकदम सशक्त रूपमा लिएर जानेछौँ। हामीले त्यो जब म्यानेज गरेर अब त्यो बिदाको दिन पारेर चाहिँ अब आन्दोलन प्रायः हामी बिदाको दिन गर्दैछौँ। हामीले अब त्यो पनि टाइम म्यानेज गरेर चाहिँ हामी सबैसँग छलफल गरेर चाहिँ हामी त्यस्तो आन्दोलन चाहिँ गर्दैछौँ। हाम्रो चाहिँ यो तपाईँको स्वास्थ्य सेवा आठौँ तह अधिकृतको 50% भनेर हाम्रो माग छ। अब त्यो पुरा भने हामी कसरी हुन्छ, अब सशक्त रूपमा हामी आन्दोलन बढै जाने। अब पहिला पनि आन्दोलन बढै समाधान हुने रहेछ भने अब पहिलाको र अहिलेको सरकार डिफ्रेन्स हुने रहेछ भने अब जेनजी सरकार भनेर हामीले भनिरहेछौँ। जेनजी भएरै जेनजीको माग सुन्नु भयो भने चाहिँ हामी फेरि पूर्ण रूपमा रोडमै आएर आन्दोलनबाटै समाधान हुनेछ भनेर आन्दोलनै घोषणा गरेर चाहिँ हामी त्यहीबाट बाध्य हुनेछौँ। हाम्रो वार्ता भन्दा पनि तपाईँको हामी चाहिँ विभिन्न प्रेसराइज गरेर चाहिँ उहाँले समिति गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नुभएको छ, तर बारम्बार छलफल गर्दा पनि आजसम्म कुनै ठोस निर्णय नै भएको छैन। हजुर, वार्ताको लागि भन्दा पनि अब त्यो कसरी अगाडि बढ्ने भनेर हाम्रो एजेन्डा चाहिँ कसरी बैठकबाट निर्णय गर्ने भनेर हामी चाहिँ छलफलको लागि गएको थियौँ। त्यो छलफलमा चाहिँ अब अहिले चिकित्सा शिक्षा आयोगमा पूर्ण रूपमा पदाधिकारी हुनुहुन्न, आए लगत्तै हामी चाहिँ बैठक बसालेर निर्णय गर्छौँ कसरी लाने भनेर त्यो हामी छलफल राख्छौँ भन्नुभएको छ। अब हामी अन्तिम चाहिँ यो सरकारप्रति हाम्रो पूर्ण विश्वास छ। अब हामीले चाहिँ सरकारलाई यहीँबाट विनम्र अनुरोध गर्दछौँ कि छिटोभन्दा छिटो आयोगको बैठक बसाली निर्णय गरिदिनु हुन हाम्रो विनम्र अनुरोध गर्दछौँ। यदि समयमा पहिलाको सरकार जस्तै ढिलासुस्ती भएमा हामी पूर्ण रोडमा आएर प्रदर्शन गर्दै हामी आन्दोलनका विभिन्न नेपालभरिका सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठानहरूमा आन्दोलन गर्न बाध्य हुनेछौँ भन्दै सरकारलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।